दर्शकले एकदमै धेरै कुरिरहेको र अबको एक हप्तामा नै छायाङ्कन सुरु हुन लागेको र यही आउँदो दशैंमा रिलिज हुन लागेको महाराज धीराज चलचित्रबाट पल शाह आउट भएका छन्। पल शाहले किन महाराज धीराज चलचित्रमा अभिनय गरेनन् त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको सुपरस्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहको फ्यान फलो र क्रेज बवालै रहेको छ। पल शाहलाई दर्शकहरूले फिल्ममा पनि एकदमै धेरै मन पराइराख्नु भएको छ र यतिखेर पल शाहको हातमा आधा दर्जनभन्दा बढी चलचित्रहरू रहेको छ र यो वर्ष पल शाहले फिल्म पनि निर्माण गर्दैछन् र पछिल्लो समय पल शाहले अभिनय गर्न लागेको महाराज धीराज चलचित्र एकदमै धेरै चर्चामा रहिरहेको थियो। विशेष गरेर यो चलचित्रको सार्वजनिक भएको पोस्टरले तहल्का मचाएको थियो। तर अब महाराज धीराज चलचित्रमा पल शाहलाई देख्न नपाउने भएका छौँ। यो चलचित्रबाट पल शाह आउट भइसकेका छन्। अब महाराज धीराज चलचित्रमा कुन नायकलाई देख्न पाउने हो त्यो भने भोलिको दिनमा थाहा होला। तर यतिखेर यो न्युजले तहल्का मचाइरहेको छ। पल शाहले किन छोडे त महाराज धीराज चलचित्र? सुपरस्टार नायक पल शाहले 10वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन् र पछिल्लो समय पल शाहले म्युजिक भिडियोहरू निर्माण गरिरहेका थिए। अब भने पल शाहले फिल्म पनि निर्माण गर्ने भएका छन्। यो वर्ष पल शाहले एनी माया चलचित्र निर्माण गर्दैछन् र एनी माया चलचित्र र महाराज धीराज चलचित्रको सुटिङ जुझ्ने भएपछि सुपरस्टार नायक पल शाहले महाराज धीराज चलचित्र छाडेको भनेर पल शाहले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। अब पल शाह महाराज धीराज चलचित्र छोडेर एनी माया चलचित्रमा व्यस्त हुने देखिरहेको छ। एनी माया चलचित्रलाई पल शाहले नै निर्माण गर्दैछन् भने यो चलचित्र फुल लभ स्टोरीमा आधारित रहनेछ। अब चाँडै नै एनी माया चलचित्रको छायाङ्कन सुरु हुने क्रममा रहेको छ। सुपरस्टार नायक पल शाह एनी माया चलचित्रमा व्यस्त हुने भएको कारणले गर्दाखेरि आजबाट पल शाहले महाराज धीराज चलचित्र छाडेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। अब महाराज धीराज चलचित्रमा कुन चाहिँ नायक हुनुपर्छ जस्तो लाग्छ हजुरहरू कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।